Torn अथवा curdled। लुगा, जुत्ता इत्यादि फाटेको भन्नु पर्यो भने torn र दुध फाटेको भन्नु पर्यो भने curdled। CURD, curd भनेको दही र यही शब्दबाट curdled। Curdled भनेको दही बनेको अथवा फाटेको। फाटेकोलाई पनि curdled र दही बनेकोलाई पनि curdled। Sew your torn clothes. तिम्रा फाटेका लुगालाई सिलाऊ। Sew your torn clothes. SEW, sew, sew भनेको सिलाउनु। यसलाई सिउ नभन्नु, यसको उच्चारण हो sew। Sew your torn clothes. दुध फाटेछ। The milk has curdled. The milk has curdled. यो भिडियो पुरै हेर्नलाई यो हाम्रो इङ्ग्लिस गुरुको युट्युब च्यानलमा जानुहोला। अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू।